यो चाहिँ हाम्रो सेक्टर सी र सेक्टर ए को टिमको खतरा खेल गइरहेछ।
अफसाइड हुँदा हुँदा किन हानेको डह्रो
यसपछि वुमनको खेल हुने रहेछ। यहाँ रेडी हुँदैछ हाम्रो बहिनीहरू। बहिनी गोलको लागि हो। ल पेमा दिदी यता हेर्दै नि। ल अहिले केटाहरूको खेल चाहिँ खतरा गइरहेछ।
त्यो कराउँदै रहेछ है उता उता किपर चाहिँ खतरा छ है। यो त कोच पो त खतरा, सुके त कोच होइन शुक्राज। त्यो राम्रो खेल्दो रहेछ त्यो माथि पातलो त्यो।
अहिले ह्यान्डबल भइरहेछ।
हो यिनीहरूको बी टिम, यो बी टिम हो। ए अस्ति ए टिम खेल्ने नि उनीहरू पनि। ए सुन्न, अनि जस्तै ए टिमबाट त्यही टिमलाई बी टिम हार्यो भने बी टिम बनाउनु मिल्छ?
अहिले बल आउट गइरहेछ।
ए मार्छ होला पो त। शेर्मा कुद्यो है फेरि, ल बाह्र कुद्यो है शेर्मा। कोही केटाहरूतिर
ल ल ल गोल लाउनु गइरहेछ। आहा कस्तो दामी मौका थियो।
दामी गरेको छ यार गणेश सुकुले यार। मुरन बिचरा यहाँ फर्किन पाएन। यो राम्रो रहेछ
चोट।
राम्रो। ए
यहाँ यता बसेर अहिले त्यहाँ हाफ भएपछि यता गरिदियो ल, म पिसाब गरेर आउँछु। त्यहाँदेखि माइकमा के हुन्छ भोलिन्टियरहरूलाई यता आउनु ल।
यो टिममा चाहिँ आइएसए खेल्नु पर्थ्यो नि।
पालो दिनुपर्छ है सबैलाई, केटाहरूलाई सबैलाई।
कस्तो दामी आउट भएछ।
गलेर नमिली
ल अहिले कर्नर बल हानिरहेछ। आहा
मान्छे हेरेर पास खान जाँदैन।
तेरिका आवश्यक भेट बढाएर फ्रीमा निस्केर पास गर्नु जान्दैन। हो हान्दा लाइन फेरि हेर्दा।
आहा, साह्रै राम्रो पास। ल अहिले चाहिँ फल बल पाएर सेक्टर बीका खेलाडी सुके तामाङले हान्न गइरहेछ। आशाला दामी गएको थियो। ल अहिले यहाँ चाहिँ किपर घाइते भएर मेडिकेट गइरहेको अवस्था।
चाँडो गरेर पशु डाक्टर लिइराख्नु भएको छ।
ल अहिले चाहिँ फलबल पाएर फलबल हान्दैछ सेक्टर बीका टिमले। केटाहरू
बाँकी छ कसले भन्छ
गोल कतै किन भएको छैन?
छैन।
अब
ट्याङ्कीको पछाडि डुबेको, ट्याङ्कीको
ओहो
ल्या के के गर्छ ल्या। होइन, म त यतिकै आएको ऊ यहाँ बाहिर। अँ, होइन, अब भरे गइहाल्छ म त भरे। यहाँ ऊ आयुष जान्छ भन्छ उनीहरूकोमा आएको जान्छु अब।
बिटन पास टाइम पछाडि
ट्याङ्की पछि एउटा हान्यो, कहिले बिर्सिँदैन ट्याङ्की पछि एउटा।
30 30 60 60 120, 120मा
खेल अहिले पुरै रोमाञ्चक भइरहेछ। सेक्टर बी र सेक्टर सीको खेलाडीहरूको दुवैजनाको अहिले 0-0 छ।
हाम्रो भोलिन्टियर साथीहरू तपाईँहरू चारैतिर बसिदिनु हुन म यहाँबाट अनुरोध गर्दछु। बलहरू यताउति सेटिङ गरिदिनु होला।
भोलिन्टियर साथीहरू बल बाहिर गइरहेको देखिरहेछौँ हामीले, समयमै उपस्थित गराइदिनु म आयोजक परिवारबाट अनुरोध गर्दछु।
ए, ब्रदरले कहाँ गयो? त्यो ब्रदरले कहाँ गयो?
बल लिनु भयो।
कति नम्बरले लाग्यो गोल?
लु गोल भन्नु त राजा।
सेक्टर एका 10 नम्बरबाट गोल लागिसकेको छ।
Sector be.
Sorry, sector बीबाट। त्यसै गरी सेक्टर बी 1, सेक्टर सी 0।
हिजो त यस्तैबाट चटेको लागेर हामीलाई दिएको।
हेलो, नानीले कहाँ गाडी गर्नु मसँग दिएछ अन्त यहाँ गएन अब। वीरेन सामान
आहा।
वीरेन जर्सी कहाँ रहेछ ज्यानको?
सुन्यो, कता यसको ओपन? ओपन कता कता?
उता
Ganesh, I'm the camera person.
अहिले चाहिँ सेक्टर बीका खेलाडी सुखबहादुर तामाङ, उहाँको खुट्टा चाहिँ अहिले फ्र्याक्चर भइरहेको छ।
त्यो र उयो पर उभिने दाजुभाइ रहेछ त्यो क्या हो, दाजुभाइ हो क्या, त्यस्तै देख्छु।
ऊ एकजना
उयो अलिक त्यो दारीवाला उयो।
उसको एउटा भाइ छ बाहिरको।
गोलमा यहाँ एक्स्ट्रामा बसिदिनु पर्ने हो।
चाबी रिदमले लिएर खै कता गएछ रिदमले।
ए भाइ
ल एकछिन ल।
खानुहुन्न? के चिया खानुहुन्थ्यो त? अब कालो त ल्याएन। अनि के चिया खानुहुन्थ्यो अरे? कसलाई हौ?
गजन मान्छे हो।
आइस खाने?
मामाले के गरे आज बल हानेको किसनले?
होइन के अरे बल त निकाल्यो तर त्यही त साइडमा निकाल्नु पनि उल्टा चाहिँ बल निकाल्दै कि निकाल्नु ठिक माथि ठिकै त अलिक अगाडि छिरिसकेको थियो नि त।
ठ्याक्क आउट भएको छ।
छ उहाँ जाँदैछ। शेर्मु हाम्रो शेर्मु भाइ हो तामाङ ताक्लोको छोरा। तिमीले मागेर अघि त्यहाँ बोलाउँदा नबोल्ने, अहिले चिन्जान छैन भन्ने। अब अघि बोलाउँदै थियो त्यहाँ।
बिरेन मागा, बिरेन मागा।
मदन बुढोकै उफ्रेर लडेको त्यसले खुट्टाको भने त्यसको झन्डा नि त्यत्रो त्यसले त्यो गरेको त्यो जान्थ्यो नि उसको खुट्टा।
यो यहाँ होस् ल चिया अलिकति छ। सबै आत्तिको आत्तै गर्दैछ त हौ।
सेक्टर बीका टिमले एक गोलले अगाडि हुनुहुन्छ, सेक्टर सीलाई एक गोलले अगाडि हुनुहुन्छ सेक्टर बीको खेलाडीहरू।
कहाँ गयो मदन? कहाँ बल किन पक्रेको?
तर एक गिलास मात्रै पुग्ला जस्तो छ त हौ चिया त।
साला कस्तो दामी प्रहार गरे त्यो सेक्टर बीका टिमले, तर सेक्टर सीका किपर कस्तो भन्दा चुम्बक जस्तो भएको भाइले च्यापै समातेको छ गोल।
दिले सक्नै यो त गुइए भयो त। यो सीता अन्त नामसँगले धोका दिएर कहाँ कुदेको छ।
Easy easy easy. ल फेरि हेर्न उल्टै बल खेलेछ यसले पनि।
जजको रूपमा Vivek Tamang र पश्चिमको पोल जजमा हुनुहुन्छ शीतल राई र फोर्थ अफिसियलमा सुवर्ण ठकुरीजी हुनुहुन्छ।
Sector A team versus sector B team खेल भइरहेछ।
यहाँहरूलाई यो हार्दिक जानकारी गराउँदछु र अबको केही समयमा यो खेल सुरु हुन गइरहेको छ। यहाँहरूले जजेसहरूको सङ्केत देखिराख्नु भएको छ भने अबको केही समयमा यो खेल सुरु हुन गइरहेको छ। Sector C A team versus sector C B team.
Mic off हुन्छ भइगयो त, सक्यो, स्टार्ट हुन आँट्यो, गेम हुन आँट्यो कि।
ल टाइम हेर्नु।
माइकमा फ्याट्टै नबोल्नु भयो, चेन्जहरू गर्दा मात्रै बोल्ने हो।
ल हाम्रो वरिष्ठ वरिष्ठ भाइहरूको खेल भइरहेछ। Sector C versus sector C नै छ। सेक्टर सीका ए टिम भर्सेस सेक्टर सीका be team. हाम्रो कलिला भाइ बहिनीहरू उमेर 17 वर्षदेखि लिएर सायद 21-22 वर्षसम्मको भाइ बहिनीहरूको पुरै खेल भइरहेछ।
आहा,
के भयो त्यहाँ? के भयो त्यहाँ? येलो कार्ड हो?
Out out. ल नाइस छ हाम्रो भाइहरूको खेला।
यता हेर्दा चाहिँ के भयो भयो त्यहाँ बुझ्दै बुझेन मैले।
ल जर्सी नम्बर 15ले भाइले आहा आउट गरेको छ।
छ बल छ, उता छ बल छ।
पछाडि आइसक्यो।
कस्तो राम्रो थियो हो।
आहा आहा, जर्सी नम्बर 15ले निकै राम्रो पास पाएको थियो। किपर कडा रहेछ।
रोक रोक रोक, नछोड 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 नछोड,
आहा, दामी पास खेलिरहेछ हाम्रो भाइहरू।
अगाडि कुदाऊ। ओए लोए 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 लोए, हामी जस्तै रहेछ कुद्ने। भतिज भ्याती। ए यो भाइले भेट्यो। उडेको भए चाहिँ ठ्याक्कै गोल लाग्थ्यो यार त्यो। यो चाहिँ गेम दामी भयो है।
आहा, ल ल ल, आहा, सेक्टर सीका बी टिमको राम्रो प्राइस थियो तर गोल लाउन सफल भएन।
त्यही आयुषलाई धर, आयुषलाई धर न। ल ल ल ल, आयुष भेट्यो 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 भेट्यो। ला खोइ अनि बिचरा
दामी दामी दामी।
उडा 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 भाइ उडा छिटो। दुइटै सी हो तर दुइटै दामी खेलिरहेको छ।
सेक्टर सीका ए टिमले गोल अहिले प्रहार गरिरहनु भएको छ। 15 नम्बरले गोल प्रहार गर्नुभएको छ।
भाइ के गोलिसकेको?
अफर आयो, अफर।
यो फ्रिकिक लाउँछ लाउँदैन? यो फ्रिकिक लाउँछ कि लाउँदैन?
कसले हान्न आँटेको हो र?
क्याप्टेनले। ओबी ओबी ल्या, म भिडियो गरिरहेको छु ओबी भनेर।
त नानी फुटबल खेल्नु।
नआउनु, के को लागि खेल्नु अब?
फेरि गेम भनेको सुन्नु, फेरि गेम भनेको।
गर्दिनँ अब, खेल्दिनँ। के अरे? के अरे?
म पनि बोल्नै छोड्दैछु।
छोड्दिनँ। के अरे? किन छोड्नु?
चर्ची नआउने नम्बर खेल्नु।